अबको पालो कृषि खबर। गुल्मीमा यस वर्ष सुन्तलाको उत्पादनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष 24 करोड 50 लाख बराबरको सुन्तला उत्पादन भएको हो। गत वर्ष 23 करोड बराबरको सुन्तला उत्पादन भएकोमा यस वर्ष उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। गत वर्ष 12 करोड बराबरको सुन्तला बाहिरी जिल्लामा निर्यात भएकोमा यस वर्ष 13 करोड बराबरको सुन्तला जिल्ला बाहिर निर्यात भएको छ। सुन्तलाको उत्पादन बढ्नुमा नयाँ बोटहरूले फल दिन सुरु गर्नु, समय समयमा कृषकहरूले सुन्तलालाई उचित मल र सिँचाइ गर्नु, समस्या देखिएमा तुरुन्तै प्राविधिक सल्लाह दिएर त्यसको उपचारमा लाग्नु जस्ता मुख्य कारणहरू रहेको जनाइएको छ। जिल्लामा 95% भन्दा बढी सुन्तलाको बगैँचा बिजु बोटका रहेका छन्। बिजु बोटका सुन्तलाहरूले लामो समयसम्म फल दिने गर्दछ। तर त्यहाँका किसानहरूले परम्परागत रूपमा सुन्तला खेती गर्ने भएका कारण कतिपय अवस्थामा सुन्तलाका फेद र जरा कुहिने समस्या देखिने गरेको छ। पछिल्लो समयमा जिल्लामा सुन्तला बगैँचामा मलखाद र सूक्ष्म तत्त्वको अभावका कारण पात पहेँलो हुने, टुप्पाबाट बोट सुक्दै जाने, फल सानो लाग्ने, फल झर्ने र बोक्रा बाक्लो हुने जस्ता समस्या देखिएको छ। गुल्मीका 12वटै पालिकामा सुन्तला खेती हुने गर्दछ, जसमध्ये 12 पालिका अन्तर्गतका 37 वडामा सुन्तला जात फलफुल जोन कार्यक्रम लागू भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत जिल्लाको मदाने गाउँपालिकाको पुर्कोट दह र धुर्कोट गाउँपालिकाको पिपलधारा, सत्यवतीको लिमघा लगायतका ठाउँमा सुन्तला खेतीका लागि चक्लाबन्दी समेत गरिएको छ। गुल्मीको सुन्तला निकै रसिलो र स्वादिलो हुने भएका कारण बजारमा राम्रो माग हुने गरेको छ।